हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल बैशाख महिनाको 27 गते मंगलबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौँ र आजको विशेष कुरा भन्ने कुरा जोड्दैछौँ। आज विशेष यो संयोग पनि भन्नुपर्छ। दाम्पत्य जीवन बिग्रिनुमा अरू मान्छेले पनि भाँजो हाल्न सक्छन् र अरू मान्छेले भाँजो हालेका कारणले गर्दा मुद्दा पर्ने, बिछोड हुने, फेरि जुट्ने यस्ता किसिमका कुराकानी पनि रहन्छन्। अहिले भर्खरै हामीले यो कुरा देखेका छौँ। आज विशेष दिन परेको छ सीता जयन्ती, सीता माताको जन्मदिन, बैशाख शुक्ल नवमी, रामनवमी, चैत्र शुक्ल नवमीमा राम भगवान जन्मनु भएको हो। राम र सीता दुईजनाको दाम्पत्य जीवनमा बीचमा कुनै पनि खटपट थिएन, तर अरू मान्छेले बिगारे। यो विशेष संयोग हो। आज विशेष कुरा यहाँनिर जोड्छौँ, के हो त यो कुरा र हामीले सामान्यतया सावधानी अपनाउनु पर्ने कुरा के रहन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2022 मे महिनाको 10 तारिक आज सीता जयन्ती, बैशाख शुक्ल नवमी तिथि पर्दैछ। नेपाल सम्बत 1142 वछला थ्व नवमी, मघा नक्षत्र, बालवकर्ण, ध्रुवयोग, सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक पर्न आउँछ। हामीलाई सम्झन सक्नुहुन्छ। हामी निशुल्क रूपमा सही नाम, चिनामा नाम, बोलाउने नाम लेखेर पठाउनेछौँ। हामीलाई वाट्सएप भाइबरमा सम्झन सक्नुहुन्छ। र आज जन्मने शिशुको आद्य दशा सूर्य दशा रहने भएका कारणले गर्दा सूर्यको मन्त्र पढाइदिनु भयो भने विशेष राम्रो हुन्छ। हरेक व्यक्ति गुण र दोषका आधारमा केही न केही गुण, केही न केही दोष अवश्य लिएर जन्मन्छ, त्यो हेर्न सक्नुहुन्छ। आजसँग मिल्ने जुल्ने बार महिनाका आधारमा हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर र एक वयस्क व्यक्तिले गुण जागोस्, दोष व्यवस्थापन होस् भनेर यसरी पूजापाठ लगाउन सक्नुहुन्छ, विभिन्न रङहरू भेला गरेर र औँठी पत्थर लकेट पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ, तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। समय मध्यम नै रहेको छ भने एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिका लागि आज आयआर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। मनोरञ्जनमा समय व्यतीत भएर जानेछ भने टाढाको यात्राको पनि सम्भावना रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि पढाइ लेखाइमा समय दिन नसकिएला। सहयोगीहरूको भर पर्दा सबै काम नबन्न सक्छन्, तर पनि वित्तादि लाभ भने हुने देखिन्छ। रुपैयाँ पैसा कमाइ हुने देखिन्छ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। गर्दै आएको काममा थप जाँगर पलाएर आउनेछ। व्यापार व्यवसायमा फाइदा नै होला।
कर्कट राशि,
कर्कट राशिका लागि स्वास्थ्य कमजोर रहनाले काम सम्पादन गर्न नसकिएला। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। आज छरछिमेकमा झैझगडा हुन सक्छ। सावधान रहनुहोला। रुपैयाँ पैसा हराउन सक्छ। श्रमको समुचित मूल्याङ्कन नहुन सक्छ। आम्दानीमा पनि बाधा पुग्नेछ। धेरै नै सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि व्यापार व्यवसायमा बढी नै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिनाले दुःख पाइनेछ। मान सम्मानमा पनि ठेस पुग्ने देखिन्छ। कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्नेछ। समस्या थपिन सक्छन्। सानातिना काममा समय बित्ने दिन रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइनेछ। सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय छ। तीर्थाटनको अवसर प्राप्त हुनेछ।
तुला राशि,
तुला राशिका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। दिन सामान्य नै रहेको छ भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम जिम्मेवारी हात पार्ने मौका रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। स्वास्थ्य कमजोर रहला। आँटेको काम समयमा पूरा नहुन सक्छ। पढाइ लेखाइमा त्यति मन नजाला। धेरै लगानीपछि कम प्रतिफल पाइन सकिन्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि समस्याप्रति गम्भीर नबन्दा अवसर गुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। आज तपाईलाई सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर जुट्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। पठन पाठनमा प्रगति हुनेछ। काम बिग्रने डरले सताउन सक्छ।
मकर राशि,
मकर राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। आमाको माध्यमबाट काम बनाउन सकिनेछ। नसोचेको ठाउँबाट धन आर्जन हुने देखिन्छ। अरूका विषयमा चासो लिँदा विवादमा परिनेछ। असावधानीले धन खर्च हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। पेटको खराबीले सताउला। आफ्ना विषयवस्तुहरूमा अरूले अधिकार जमाउन खोज्छन्। नगरेका गल्तीको सजाय भोग्नु पर्ला। सरकारी कडेकडाउको पनि शिकार भइनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई एसएमएस पठाउन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने भाइबर वाट्सएपको प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा तपाईले गुगलमा सर्च गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073।
मीन राशि।
अन्तिममा मीन राशिका लागि सवारीमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। पुरानो रोगले पनि सताउन सक्छ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने देखिन्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। व्यावसायिक काममा पनि समस्या हुन सक्छ। अब हामी सुरुवात गर्छौं बैशाख महिनाको 27 गते मंगलबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहानको 11:39 देखि मध्याह्न 12:19 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, लाभ बेला अनि अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल सावधान हुनुपर्ने समय चाहिँ दिउँसो 3:20 देखि दिउँसो 4:59 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। र यो कुरा चाहिँ नयाँ ठूलो जोखिमसँग मात्रै सम्बन्ध राख्दछ। पुरानै काम हो भने यसमा कुनै सम्बन्ध राख्दैन, सानो काम हो भने यसमा कुनै सम्बन्ध राख्दैन, हैन। अनि सामान्यतया सानातिना कुराहरू जोखिम मोल्ने काम होइन भने त्यसमा कुनै सम्बन्ध राख्दैन। नयाँ, ठूलो र जोखिम हो भने मात्रै यो राहुकालको विचार गर्नुहोला। र यी समयहरू नेपालका आधिकारिक समयहरू हुन् र यो राहुकाल चाहिँ तपाईले आफ्नो स्थानबाट छिटो ढिलो अलिकति पूर्वमा पश्चिममा हुन्छ। शुभ समय नेपालभरिका लागि हामीले सबै विचार गरिवरि राखेका छौँ, यो कुरा विचार गर्नु पर्दैन। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हाम्रो शुभकामना रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईको मनोबल बढ्छ। काजु, सक्खर यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सृजनशील दिमाग बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ, दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुनेछ। यो भनाइरहेको छ भने अत्यावश्यकीय काममा यात्रामा निस्कदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु, गरिब दुखी चराचुरुङ्गी माग्ने मान्छे बोट बिरुवामा पानी लगाउनु श्रेयस्कर हुन्छ। सँगसँगै साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो चुरेको छ। अब हामी सुरुवात गर्छौँ। आज विशेष दिन परेको छ सीता जयन्तीको दिनमा। सीता माता राम भगवानको विवाह बिग्रियो, आफ्ना कारणले गर्दा होइन, अरूका कारणले गर्दा हो। विनाशकाले विपरीत बुद्धि, विनाश हुने बेलामा विपरीत बुद्धि हुन्छ, विपरीत बुद्धि आएपछि विपरीत परिणाम भोग्नु पर्ने हुन्छ भन्ने कुरा जोडिन्छ राम भगवानको जीवनकालसँग जोडिएर। र यस किसिमका कुराहरू आज पनि तपाईँ हाम्रो समाजमा हुन्छन्। श्रीमान श्रीमतीको ठिकै भए पनि सासुआमा, देवर देउरानी, नन्द भाउजू कता कता मिलेन भने, घर परिवार मिलेन भने अर्को तेस्रो परचक्रीले पनि उचालिदिन्छ, हो तेरो श्रीमती त तेरो श्रीमान त ए गयो सडियो, उचालिदिन्छ। यस अर्थमा बिग्रन सक्छ। यो बिग्रिनुमा खासा कुरा के हुन्छ भने श्रीमान श्रीमतीको ठिकै ठिकै जोडा मिलान, कुट मिलान ज्योतिषीय दृष्टिकोणले भए पनि घर परिवारमा अन्यसँग यदि कुट मिलान फिट्टो मिल्दैन, सासूसँग, देवरानीसँग, देवरसँग मिल्दैन भने यो अरू मान्छेले बढी उचाल्छन्। उचालेका कारणले गर्दा बेला बेलामा मुद्दा हुन्छ, बिछोड हुन्छ, कुटपिट हुन्छ, के हुन्छ। श्रीमान श्रीमती मिले पनि बिग्रने उदाहरणहरू हामीले विशेष उदाहरण बतायौँ। राम भगवानको विवाह बिग्रिएको थियो, यो विशेष कुराकानी हो। अरूले भाँजो हाल्न सक्छन्, यो कुरामा आफू सजगता अपनाउनु पर्छ र त्यसरी अरूले भाँजो हाल्दैछन् भने आफू दुईजनाले मजाले राम्रो तरिकाले सल्लाह गर्ने र ज्योतिषीय उपचार पद्धति अथवा पूजा पद्धति अथवा व्रत पद्धति अथवा कुनै औँठी लकेट बुट्टीको आवश्यकता पर्छ भने त्यो लगाउने, त्यो गर्नुभयो भने राम्रो हुन्छ। अन्यथा अन्य व्यक्तिले भाँजो हाल्न सक्छन्, बिगार गर्न सक्छन्। यो कुरा बेलैदेखि विचार गर्नुहोला। यति कुराकानी जोड्यौँ आजको विशेष कुराकानीमा। राम भगवान र सीता माताको बिग्रिनुमा खराब दोष थियो भन्ने कुरा राख्यौँ अघि हामीले। ननिर्मिता केन न पूर्वदृष्ट्वा न श्रूयते हेममय कुरङ्ग तथापि लुब्धो लुलुपे मृगाय विनाशकाले विपरीत बुद्धि भन्ने यो चारवटा लाइन हो, एउटा हरप हो। विनाश हुने बेलामा यसरी विपरीत हुँदै जान्छ र ब्रह्माजीको सृष्टिको क्रममा कुनै सुनको मृग थिएन, छँदै थिएन। सुनको मृगको पछि पछि लागेर जङ्गलतिर पस्नु, भगवान राम जस्तो व्यक्तित्व त्यसरी सुनको मृगमा लोभिनु, यो विनाश हुने बेलामा यस्तो विपरीत बुद्धि आएको हो। तपाईँ हाम्रो पनि विनाश हुने बेलामा विपरीत बुद्धि आउन थालो, श्रीमान श्रीमतीमा झगडा हुन थालो भने बेलैमा विचार गर्नुहोस्, तपाईँ कतै बिग्रिँदै त हुनुहुन्न, कतै उपचार त खोज्नु पर्दैन, यो कुरा विचार गर्नुहोला। यति कुराकानी राख्यौँ अहिलेका लागि। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। यो बैशाख महिनाको 29 गते सामूहिक व्रतबन्धको आयोजना गरेका छौँ। त्यो सामूहिक व्रतबन्धमा शास्त्रोक्त विधिबाट तपाईँले व्रतबन्ध गराउन सक्नुहुन्छ र यदि तपाईँसँग आर्थिक स्थितिले अलिकति कमजोर छ, गर्न गाह्रो भएको छ, आर्थिक स्थिति कमजोर छ भने हामीलाई खुलाइदिनु होला, त्यसको पनि व्यवस्थापन हामी गर्नेछौँ। हाम्रो तर्फबाट तपाईँको सन्तानको व्रतबन्ध जस्तो विशिष्टकृत यो संस्कारलाई सहज ढङ्गमा गराउँछौँ। यो कुराकानी राख्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभएकोमा तपाईँलाई झन् धेरै धन्यवाद। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।